त्यो चाहिँ मलाई उत्सर्गको रङ्गकर्म हो भनेर मलाई खुसी लाग्छ, किनभने यसमा हामी दिन्छौँ, सायद रङ्गकर्मको प्रकृति पनि त्यही नै हो जस्तो लाग्छ, जहाँ तपाईँ धेरै कुराहरू चाहिँ आफ्नो समाजलाई दिनुहुन्छ, बदलामा तपाईँ के लिनुहुन्न, लिनुहुन्छ त्यो के हो भन्दाखेरि चाहिँ उहाँहरूको माया, उहाँहरूको आवाज, जसले उहाँहरू खोजिराख्नु भएको थियो, गुमाइराख्नु भएको थियो, त्यो आवाजलाई अनुकरण गर्ने स्वर त्यो चाहिँ पाउनुहुन्छ होइन। रङ्गकर्म बाहिरको चाहिँ मैले देखेको चाहिँ के हो भने चाहिँ भित्र चाहिँ भनेको हामीले गरिराखेको कर्म हो। त्यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अहिले हेर्दाखेरि चाहिँ नेपाली रङ्गकर्मको सङ्ग्रो अनुहार चाहिँ अझ पनि देखिँदैन, अपुरो अपुरो लाग्छ, कतै अधुरो केही छुटेको छ कि पानाहरूको बिच भन्ने लाग्छ। त्यो हुनुको पछाडि के भयो भने जहिलेसुकै अब आशिष दाइ अगाडि हुनुहुन्छ, म अलि सानो छु।